सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ सुनसरी विवाद सम्बन्धी प्रसङ्गबाट। सुनसरीमा हिजो भएको दुई पक्ष बीचको झडपपछि उत्पन्न समस्या समाधानका लागि 5 बुँदे सहमति भएको छ। तनाव समाधानका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीमा बसेको सर्वपक्षीय बैठकमा 5 बुँदे सहमति भएको कायममुकाम प्रमुख जिल्ला अधिकारी देवराज फुयालले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा घटनाको छानबिन गर्ने, दोषीमाथि कारवाही गर्ने, घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने र तनाव साम्य भएपछि सुनसरीमा सद्भाव रैली आयोजना गर्ने निर्णय भएको छ। त्यस्तै जिल्ला प्रशासनले लगाएको कर्फ्यू खुकुलो पार्दै लैजाने सहमति पनि भएको छ। हिजो हरिनगर गाउँपालिकाको केन्द्र भुटाहामा भएको दुई समूहबीचको झडपले उग्र रूप लिँदा हरिनगर सहित सुनसरीका 5वटा पालिकामा त्यसको असर देखिएपछि अवस्थालाई बिग्न नदिन जिल्ला प्रशासन कार्यालयले 5वटा पालिकामा कर्फ्यू आदेश जारी गरेको हो। हिजो दुई पक्ष बीच भएको झडपका क्रममा 10 जना प्रदर्शनकारी र 19 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले 80 राउन्ड हवाई फायर र 40 सेल अश्रु ग्यास प्रहार गरेको थियो। बसको ठक्करबाट बारामा ड्युटीमा खटेका ट्राफिक प्रहरी जवानको मृत्यु भएको छ। अमलेखगञ्जमा कार्यरत प्रहरी जवान मुनटुन यादवको मृत्यु भएको हो। मृतक प्रहरी जवान यादव पर्साको छिपहरमाई गाउँपालिका मिर्जापुर निवासी रहेको प्रहरीले जनाएको छ। जितपुर सिमरा उपमहानगरपालिकाको अमलेखगञ्ज चौकमा राति 11 बजे काठमाडौँबाट काँकरभिट्टाका लागि हिँडेको बागमती प्रदेश 0100 ख 6123 नम्बरको बसको ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको हो। बाराका प्रहरी प्रवक्ता दधिराम नेउपानेका अनुसार रातिको समयमा चोकमा खटिएको प्रहरी जवान यादवले चेक जाँचका लागि रोक्न खोज्दा बसको ब्रेक नलागेर यादवलाई ठक्कर दिएको थियो। बसलाई नियन्त्रणमा लिएको छ भने मृतक यादवको शव वीरगञ्जको नारायणी बयोधा मेडिसिटी अस्पतालमा राखिएको छ। आम जनता पार्टी आजपाले दलतन्त्र र भ्रष्टाचार विरुद्धमा शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। प्रदर्शनका पश्चात काठमाडौँको भ्रिकुटी मण्डपमा सभा समेत आयोजना गरेको र सभालाई पूर्व मन्त्री प्रभु शाहले सम्बोधन गरेका थिए। उपसचिव चन्द्रभूषण शाहका अनुसार बढ्दै गइरहेको भ्रष्टाचार, अनियमितता, लुटतन्त्रको विरुद्धमा जनप्रदर्शन गरिएको बताउनुभयो। देशमा व्यापक रूपमा बढ्दै गइरहेको भ्रष्टाचार, अनियमितताको अन्त्य नभएसम्म विकास सम्भव नभएको बताउँदै उहाँले दलीय भ्रष्टाचारले देशको आर्थिक अवस्था कमजोर भएको बताउनुभयो। आजपा थाइस कमिटी सदस्य रविन्द्र सिंहका अनुसार दलतन्त्रको ठेकेदारहरूलाई खबरदारी गर्न र जनआन्दोलनको मुद्दाहरूको रक्षा गर्न, देशलाई बर्बाद गर्ने नेताहरूबाट जवाब माग्न, जनतालाई धोका दिने गद्दारहरूलाई दण्डित गर्न, देशलाई आर्थिक सङ्कटबाट बचाउन, काण्डै काण्डका नायकहरूलाई कारवाही गराउन दबाब दिने उद्देश्यले जनप्रदर्शन गर्न लागि हो। यसैगरी देश लुटेर विदेश लैजानेहरू सम्पत्ति जफत गराउन, खुद्रा व्यापार, कबाडा तथा गार्मेन्ट व्यवसायीहरूको रक्षा गर्न, लघुवित्त तथा बैंकहरूको मनोमानी बन्द गर्न, सहकारी पीडितहरूलाई न्याय दिलाउन, सरकारी बजेटको भागबण्डा बन्द गर्न, घुस कमिसन तथा भ्रष्टाचार रोक्न, मनपरी कर तथा महँगाई नियन्त्रण गर्न, भन्सार कानुनको 45% लुटकारी प्रावधान खारिज गर्न, सुकुम्बासी एवं गरिबलाई आवास तथा रोजगारीको व्यवस्था गर्न, युवाहरूलाई स्वदेशमै रोजगारी दिलाउन आजपाले प्रदर्शन गरेको IT आर्मीका केन्द्रीय सदस्य रामशरण यादवले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिण कोरियाको भ्रमण गर्ने बताउनु भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जुगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरिया संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण सहित विदाई गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रसङ्घको अधिवेशनको समयमा कोरियाको राष्ट्रपति योन सुक योलसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउन र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरामा छलफल भएको बताउनुभयो। सोही समयमा दक्षिण कोरियाका राष्ट्रपति योलले भ्रमणको निम्तो दिएको बताउँदै प्रधानमन्त्री दाहालले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको बताउनुभयो। उहाँले दक्षिण कोरिया र नेपालको औपचारिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा संयुक्त आरोहणले नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ बनाउन र पर्यटन प्रवर्धनमा ठूलो भूमिका खेल्ने बताउनुभयो। उहाँले कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति निकै धेरै क्षेत्रमा सहयोग सहयोगको अपेक्षा गरेको बताउनुभयो। मेरो केही समय पहिला राष्ट्रसङ्घको अधिवेशनको बेलामा कोरियाका राष्ट्रपतिसँग पनि छलफल भएको र दुई देशबीचको सम्बन्धलाई अझ बलियो बनाउन सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरा पनि भएको बताउनुभयो। राष्ट्रपतिजीले मलाई निम्ता पनि गर्नुभएको छ। सकेसम्म यो निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारी पनि गरिरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति धेरै क्षेत्रमा सहयोगको अपेक्षा गरेको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आवश्यक तयारी पूरा नभएसम्म हतारमा पूर्णकालीन व्यापार व्यवसाय सञ्चालनको निर्णय नगरिने प्रश्न पार्नु भएको छ। पूर्णकालीन व्यापार व्यवसाय सञ्चालनबारे शुक्रबार मन्त्रालयमा सरकारवाला निकायसँग छलफल गर्दै लामिछानेले काठमाडौँमा पूर्वकालीन व्यापार व्यवसाय सञ्चालन गर्नुपर्छ भन्नेमा आफ्नो मत रहेको पनि त्यसको विपक्षमा रहेकाहरूको समस्या समाधान र आवश्यक तयारी नगरेसम्म यसबारे कुनै निर्णय नगरिने प्रश्न पार्नुभयो। पूर्णकालीन व्यापार व्यवसाय सञ्चालन गर्न धेरै पक्ष सहमत भएको अवस्थामा पनि थोरै असन्तुष्टलाई पेलेर जाने अवस्था आफू नरहेको उहाँको भनाइ छ। उहाँले पूर्णकालीन व्यापार व्यवसाय सञ्चालन भएपछि गृह प्रशासन 24 घण्टा अलर्ट रहने धारणा राख्नुभयो। लामिछानेले कसैको निद्रा र कसैको व्यापार पनि नबिग्रिने गरी सबै तयारी पूरा गरेर पूर्णकालीन व्यापार व्यवसाय सञ्चालन गरिने जिकिर गर्नुभयो। सहर 24 घण्टा खुले सुरक्षा, लाइसेन्स, नीति नियम लगायतका मापदण्ड पनि हुने र कडा रूपमा कार्यान्वयन पनि हुने बताउनुभयो। लामिछानेले लागु औषधको नियन्त्रणका लागि गृह प्रशासन निर्मम ढंगले लाग्ने बताउनुभयो। पूर्णकालीन व्यापार व्यवसाय सञ्चालनका लागि तयारी पारिएको कार्यविधिका बारेमा मन्त्रालयले सरकारवालासँग छलफल गरेको बताउनुभयो। कार्यविधिमा 18 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई प्रवेशमा रोक लगाउने, मादक पदार्थ सेवनबाट सचेत भएका सेवाग्राहीलाई सुरक्षित तवरले घरसम्म पुर्याउने वा राख्ने व्यवस्था गर्नुपर्ने, यौन तथा यौन उत्पीडन, शोषण र अमर्यादित व्यवहार नहुने अवस्थाको सुनिश्चित गर्नुपर्ने लगायतको उल्लेख छ। नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक आह्वान गरेको छ। आउँदो वैशाख 8 गतेदेखि 10 गतेसम्म परिषद बैठक आह्वान गरेको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्मराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार परिषद बैठक गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा बस्नेछ। बैठकमा महाधिवेशनमा 2153 जना प्रतिनिधि सहभागी हुनेछन्। परिषद बैठकको तयारी गर्न केन्द्रीय कार्यालयमा बैठक बस्न लागेको कार्यालयका सचिव डाक्टर अधिकारीले जानकारी दिनुभयो। एमालेको विधानमा दुई राष्ट्रिय महाधिवेशन बीचमा आवश्यकता अनुसार परिषद बैठक बस्ने उल्लेख छ। परिषद बैठकले केन्द्रीय कमिटी र केन्द्रीय निकायका तर्फबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने, समग्र कामको समीक्षा गर्ने र आवश्यक निर्देशन दिने गर्दछ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले अहिले सिंगो राज्य रूपान्तरणका लागि आन्दोलनको रूपान्तरण र शुद्धिकरण जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित तिलक शर्मा हिमालद्वारा लिखित संस्करण संग्रह बन्द पर्खालको सार्वजनिकीकरण कार्यक्रममा बोल्दै उपाध्यक्ष सापकोटाले सो कुरा बताउनु भएको हो। सापकोटाले रूपान्तरणको प्रक्रियामा जाँदा विचारलाई अघि बढाउनु पर्ने भन्दै अहिलेको मुख्य कारभार भनेको वैचारिक, राजनीति, सांगठनिक र सांस्कृतिक पुनर्गठन भएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले विचारको शून्यताले गर्दा देश परै अराजकतातिर गइरहेको भन्दै सुशासन र लोकतन्त्रको शक्तिशाली सन्देश दिनुपर्ने संघीय संसदको शब्द चयन र वाक्यप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उपाध्यक्ष सापकोटाले हरेक देशका सांसदहरू नै लोकतन्त्रको आत्मा भएको धारणा राख्नुभयो। उहाँले विचार अनुसारकै राजनीति दिशा हुने भएकोले जनताको विश्वास र जित्दै हिजो असाधारण युद्धमा सामेल भएकाहरू एकजुट हुन सके कसैले रोक्न नसक्ने दावी गर्नुभयो। उहाँले एकताबद्ध भएर समाजवादको विचारधारा तयार पार्न आजैदेखि लाग्नुपर्नेमा जोड दिनुभयो। उपाध्यक्ष सापकोटाले नेपालको कृषि, जलविद्युत र प्रविधिमा आधुनिकीकरण गरी उद्योग धन्दाको विकास गर्न सके मुलुकले फड्को मार्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले मुलुकको राष्ट्रिय सुरक्षा संवेदनशील अवस्थामा रहेकोले त्यही अनुसार तयारी गर्नुपर्ने धारणा राख्नुभयो। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले सबै भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्ने बताउनु भएको छ। शनिबार बुटवलमा होटल तथा रेस्टुरेन्ट व्यवसायी संघको साधारण सभा उद्घाटन गर्दै नेता भण्डारीले मुलुकको विकास हुन नसक्नुको मुख्य कारण भ्रष्टाचार भएको उल्लेख गर्दै ठूला दलका शीर्ष नेताहरूले आफ्नो स्वार्थमा मात्र हेरेकोले मुलुक बिग्रिएको बताउनुभयो। अपवाद बाहेक अधिकांश नेताहरू देश बनाउन नभई आफ्नो परिवार र आफन्तको स्वार्थमा केन्द्रित भएको उहाँको आरोप छ। सरकारको गलत कारण हरेक क्षेत्रका व्यवसायीहरू समस्यामा परेको उल्लेख गर्दै नेता भण्डारीले जनप्रतिनिधिलाई तलब खुवाउने सवारी साधन आयातमा 300% सम्म महँगो कर लिने गरेको बताउनुभयो। भण्डारीले न्यायालय पनि ठूलो व्यापारी थुनामा पर्दा उनीहरूकै प्रभावमा परेर छोड्ने दबाब दिने गरेको टिप्पणी गर्नुभयो। नेता भण्डारीले चर्को कर, बैंक ब्याज दरका कारण नेपालको कृषि र अन्य व्यवसाय फस्टाउन नसकेको, बरु सङ्कटमा पर्दै गएको धारणा राख्नुभयो। देश बनाउन अब आउने चुनावमा भ्रष्ट नेताहरूलाई हराउन मतदाता पनि परिवर्तन हुनुपर्ने धारणा राख्नुभयो। नेता भण्डारीले नेपालमा संसद र मन्त्रीको संख्या अत्याधिक धेरै भएकोले राजस्वले तलब खुवाउन पनि नपुग्ने अवस्था रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरू सामुदायिक र संस्थागतले शैक्षिक वर्ष 2081 का लागि प्रयोग गर्ने पाठ्यपुस्तक, पोसाक तथा स्टेसनरी विद्यालयबाटै बिक्री गर्न र किन्न बाध्य बनाउन नपाउने भएका छन्। शिक्षा विभागले विद्यालयहरूलाई परिपत्र गर्दै प्रचलित कानुन विपरीत नगर्न सचेत गराएको छ। सामुदायिक विद्यालयहरूले पाठ्यक्रम विकास केन्द्रले तयार पारेको पाठ्यपुस्तक मात्र प्रयोग गर्न पाउनेछन्। अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तक प्रयोग गर्नु परेमा केन्द्रले अनुवाद गरेर प्रकाशन गरेका वा सूचीकृत भएका मात्र प्रयोग गर्नुपर्ने, यसबाहेकका पाठ्यपुस्तकका लागि महानगरपालिकाले भुक्तानी गर्दैन। संस्थागत विद्यालयले पनि पाठ्यक्रम विकास केन्द्रले सूचीकृत गरेका पाठ्य सामग्री मात्र प्रयोग गर्न गराउनु पर्नेछ। विद्यालयहरूले यस विपरीतको कार्य स्वीकृत पाठ्यपुस्तक प्रयोगमा नगरेमा पोसाक, स्टेसनरी लगायतका सामग्री विद्यालयबाट खरिद गर्न विद्यार्थी तथा अभिभावकहरूलाई बाध्य गराएमा शिक्षा ऐन 2028 को शिक्षा नियमावली 2059 तथा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 नियमावली 74 तथा प्रचलित कानुन बमोजिम कारवाही हुने परिपत्रमा उल्लेख गरिएको छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको छ। खुला मञ्च जाने भनिएको र्याली भद्रकालीबाट निषेधित क्षेत्रमा रहेको सिंहदरबारतिर जान खोजेपछि प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको हो। झडपका क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुरा समेत गरेका थिए। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएको छ। महतो नेतृत्वको अभियानले नेवा लगायतका नेपालका राज्यविहीन राष्ट्रहरूमाथि कायम औपनिवेशिकताको अन्त्य गर्दै नेपा मण्डल सहितका बहुल राष्ट्रिय राज्य नेपाल स्थापना गर्न भन्दै बसन्तपुरमा भेला भई खुला मञ्च जाने कार्यक्रम तय भएको विज्ञप्ति मार्फत जानकारी दिएको थियो। अब आर्थिक समाचार। मुद्रास्फीति 4.82% रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 8 महिनामा आधारित देशको आर्थिक तथा वित्तीय स्थितिमा यस्तो देखिएको हो। उक्त तथ्याङ्क अनुसार 2080 फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.44% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.94% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.95% रहेको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसाला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 28.17%, तरकारीको 14.07%, दाल तथा गेडागुलीको 11.22%, खाद्य तथा खाद्यजन्य पदार्थको 7.32% र दुध पदार्थ तथा अन्डाको 7.11%ले बढेको छ भने घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 11.79%ले घटेको छ। समीक्षा महिनामा गैर खाद्य तथा सेवा समूह अन्तर्गत मनोरञ्जन तथा सांस्कृतिक उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 12.61%, विविध वस्तु तथा सेवाहरूको 10.67% र शिक्षाको 7.31%ले बढेको छ भने यातायात उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 1.15%ले घटेको छ। गत फागुन महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.88%, तराईको 4.42%, पहाडको 5.49% र हिमालको 4.42% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा उक्त क्षेत्रहरूको यस्तो मुद्रास्फीति क्रमशः 7.95% र 7.550% र 6.67% र 8.07% रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व बैंकले विशेष गरी महिलाको स्वामित्वमा सञ्चालित अफगानी साना व्यवसायलाई सहयोग गर्ने भएको छ। त्यसका लागि 1 करोड 60 लाख अमेरिकी डलर बराबरको रकम छुट्याइएको खामा प्रेसले जनाएको छ। यो कार्यक्रम महिला लक्षित रहेको अफगानिस्तानका लागि विश्व बैंककी निर्देशक मेलिन्डा गुडले बताउनुभयो। परियोजनाको उद्देश्य अफगानिस्तानमा साना वित्तीय क्षेत्रलाई सुदृढ पारी साना व्यवसाय र महिला नेतृत्वको उद्यम व्यवसायको पुनर्निर्माण गर्नु र निजी क्षेत्रको पुनरुत्थानमा योगदान पुर्याउनु रहेको विश्व बैंकका अनुसार अफगानिस्तानको काबुलसहित विभिन्न 15वटा प्रान्तमा वित्तीय सहयोग केन्द्रित हुनेछ। यसबाहेक संयुक्त राष्ट्रसङ्घीय विकास परियोजना युएनडिपीले महिलाहरूलाई रोजगारीको अवसर प्रदान गर्ने उद्देश्यले अरू विभिन्न परियोजनाको घोषणा गरेको छ। यसले अफगानिस्तानको अर्थतन्त्रलाई पनि बढावा दिने अपेक्षा गरिएको छ। रुसले युक्रेनको खार्किभ सहरमा ड्रोन आक्रमण गर्दा कम्तीमा 6 जनाको ज्यान गएको छ। खार्किभका मेयर इहोर तेरेखोभले रुसले बिहानै इरानमा बनेको ड्रोनले केही अपार्टमेन्ट सहित कैयौँ भवनमा प्रहार गरेको बताउनु भएको बीबीसीले हिन्दीले जनाएको छ। यो आक्रमणमा 6 जनाको ज्यान गएको र 10 जना घाइते भएको खबरमा उल्लेख छ। खार्किभ रुसी सीमाको सबैभन्दा नजिकको युक्रेनी सहर हो। रुसले पछिल्ला दिनमा आक्रमणलाई तीव्र बनाएको छ। युक्रेनका अधिकारीले भविष्यमा रुसले सहरमाथि आक्रमण गर्न सक्ने भन्दै चिन्ता जनाएका छन्। आजको आक्रमणबाट अपार्टमेन्ट भवन, पेट्रोल पम्प, प्रशासनिक भवन र कार क्षतिग्रस्त भएका छन्। हिजो शुक्रबार युक्रेनले दुईवटा रुसी विमान नष्ट गरेको दावी गरेको छ। गएको बुधबार रोस्तोव क्षेत्रको आक्रमणमा 20 जना सैनिकको मृत्यु भएको अनुमान गरिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।